समृद्ध नेपाल सुखी नेपालीको जुन राष्ट्रिय आकांक्षा छ त्यसलाई साकार पार्ने दिशामा सार्थक र व्यवहारिक कदम अगाडि बढाउने, यस दिशामा अगाडि बढ्छ। यी दुईटा हामीले अघि नै एउटा नीतिगत रूपमा र अर्को व्यवहारिक रूपमा हामीले कसरी अगाडि बढ्ने भन्ने कुरा प्रस्तुत गरिसकेका छौँ, सफल भइ नै सकेका छ। अब यसलाई मसिनो गरी छलफल गरेर अझ कसरी व्यवहारिक रूपमा कसरी प्रभावकारी बनाउने भन्ने सम्बन्धमा छलफल गर्नु र निष्कर्ष निकाल्नु जरुरी छ। यो कसैको एकल प्रयासको मात्रै कुरा होइन। त्यसै कारण आज हामीले 20वटा प्राइभेट सेक्टर्स र सरकारको बीचमा सम्झौता गरेका छौँ। हामी रोजगारी प्रवर्धन दशक भन्दैछौँ। रोजगारी प्रवर्धन हुन्छ कसरी भन्दा यसै आकाशबाट रोजगारी झर्नेवाला छैन। रोजगारीका लागि हामीले रोजगारी कहाँबाट प्राप्त गर्ने, कसरी प्राप्त गर्ने, यसमा म स्पष्ट भन्न चाहन्छु कि उद्यमशीलताको विकास बिना, एन्टरप्रेनरसिपको विकास बिना रोजगारीका अवसरहरू, आन्तरिक अवसरहरू, आन्तरिक रोजगारीका अवसरहरूको जुन हामी कुरा गरिरहेका छौँ, हरेक मान्छेले जागिर खोज्ने, जागिर दिन्छ कसले? सरकारी जागिर त बहुत सीमित छ, कहिले को रिटायर होला र एउटा ठाउँ खाली होला। एउटै ठाउँ खाली हुने बित्तिकै लोकसेवाले निकाल्दैन, फेरि अलिक परीक्षा लिने गरेको खाली हुनुपर्ला अनि निकाल्न बल्ल फेरि 6-8 महिना पर्खिनु पर्यो। 2, 4, 5, 10 रोजगारीका लागि एउटा सेक्टरमा कति समय पर्खिनुपर्छ। यस पाराले कसरी हुन्छ? 3-4 लाख, 4 लाख, 4.5 लाख रोजगार जनशक्ति श्रम बजारमा प्रत्येक वर्ष आउँछ। त्यसो भएर रोजगारीका अवसरहरू सिर्जना नगरिकन हुँदैन। ती रोजगारीका अवसरहरू भनेको उद्यमशीलताबाट प्राप्त हुन्छ। हरेक मान्छेले म केही गर्छु भन्ने कुरा, जागिर खान्छु भन्ने कुरा होइन कि म आफै केही गर्छु, केही सृजना गर्छु भन्ने कुरा। यसका लागि म एकदमै स्पष्ट रूपमा भन्न चाहन्छु, सरकार रोजगारीका अवसरहरू सिर्जना गर्नका लागि त्यति क्रिएटिभ हुँदैन जति क्रिएटिभ प्राइभेट सेक्टर हुन्छ। त्यसकारण यहाँ प्राइभेट सेक्टरको असाधारण महत्त्व छ। यसै कारण प्राइभेट सेक्टरसँगको, वास्तवमा यो प्राइभेट सेक्टरसँगको सरकारको यो संयुक्त गोष्ठी यसकारण आयोजना भएको। तपाईँहरूले यसको लिड गर्न सक्नुहुन्छ। हामीले भन्दै आएका छौँ प्राइभेट सेक्टरले अर्थतन्त्रलाई लिड गर्छ भनेर, यो ड्राइभिङ शक्ति हो एउटा भनेर भनिराखेका छौँ। तर यो ड्राइभिङ शक्ति साँच्चै हो कि यसले हरेक हिसाबले मान्छेलाई त्यसतर्फ मोटिभेट गर्ने, सफल एक्जाम्पलहरूले त्यसलाई सन्तुष्ट गर्ने, मान्छेको मनोबल बढाउने ती कामहरू तपाईँहरूले गर्न सक्नुहुन्छ।